नयाँ वर्षको उमङ्गमा सारा देशले खुसियाली मनाइरहेका बेला आजै बिहान एउटा नराम्रो घटना भएको छ। विश्वकै खतरा विमानस्थलको सूचीमा पर्ने लुक्ला विमानस्थलमा दुर्घटना भएको हो। उक्त दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। आइतबार बिहान लुक्लाबाट रामेछापको मन्थलीका लागि उडान भर्न लागेको समिट एयरको जहाज अनियन्त्रित भएर चिप्लिँदा पार्किङ गरिरहेको मनाङ एयरको हेलिकप्टरसँग ठोकिँदा 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा लुक्ला विमानस्थलका असै रामबहादुर खड्का र को-पाइलट सुदीप ढुङ्गाना रहेका छन् भने दुर्घटनामा घाइते भएका प्रहरीका असै रामबहादुर श्रेष्ठको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 3 जना घाइते भएका छन्। घाइते हुनेमा समिट एयरका पाइलट अबरबी रोकाय र मनाङ एयरका पाइलट चेत गुरुङको उपचार भइरहेको छ। घाइतेहरूलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। त्यस्तै शवलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पठाइएको छ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।